उयो के अरे हाम्रो सिर्जना म अनि हाम्रो सर हुनुहुन्छ अनि अर्को के अरे लोक सर हुनुहुन्छ।
गोली हान्नेलाई चाहिँ के नगर्ने, के नभन्ने, अनि हामी चाहिँ शान्तिपूर्ण आन्दोलन गर्नेलाई चाहिँ हामीले दमन गर्ने, यो हुँदैन, यो हुँदैन, एक दुई हुँदैन।
होइन, यसो गरौँ न, यसो गरौँ न, त्यो
लु सुमित भाइ यहाँ नहेरिकन
यहाँ हामीले
हामीले
आउनु न तुरुन्त।
सबैजना
सुमित भाइ, राज दाई पनि आउनु त।
पनि त्यही लाइभ चाहिँ चलाइरहेको छौँ कि तपाईँले
लु राज दाई, सुमित भाइ सबै आउनु।
यहाँ विष्णु सरको लाइफ छ, यहाँ सबैको लाइफ छ, सिर्जनाको लाइफ छ, अब यहाँ सबै कुरा यहीँ हुन्छ।
यहाँ जुममा सबै नेतृत्वज्यूहरू हुनुहुन्छ।
यहाँ जिम्मा नेतृत्व हुनुहुन्छ, तपाईँ
उनीहरूले यता
सबैजना
हेरिराख्नु भएको छ।
हेरिसकेपछि अब हामी यहाँ लुकेरै बस्ने हो कि?
हामीले यहाँ दबाउनु चाहिँ यहीँ हुन्छ। हामी डराएको छैनौँ, हामी जेल बस्न तयार छौँ, कति वर्ष लाग्छ, तर हामी डराएको छैनौँ।
एकछिन एकछिन सुन्नु नि, यहाँ जुमबाट चाहिँ मानव अधिकार कर्मी र पत्रकार चाहिँ पठाइदिइहाल्नुहोस्, हामी सामै गिरफ्तार दिन्छौँ, सामै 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 गिरफ्तार दिन्छौँ।
ल ल ल ल, ए हुँदैन, यो रेला भयो, रेलाले हुँदैन। हाम्रो मान्छे गोली खाने अनि हामीले दमन गर्ने, यस्तो हुन्छ?
ल योगेन्द्र सर आउनु त चुम्लुङ भवनमा, यहाँनिर
यो यस्तो हुँदैन। यो चुम्लुङमाथि आक्रमण भएको छ, चुम्लुङमा यहाँ प्रहरी हस्तक्षेप भएको छ, चुम्लुङभित्र प्रहरी कसरी छिर्यो यहाँ?
सबैजना आउनु। योगेन्द्र सर पनि आइहाल्नु, पत्रकारहरू सबै आउनु यहाँनिर।
यहाँ यस्तो हुन्छ?
चुम्लुङभित्र कसरी प्रहरी छिर्यो भने
चुम्लुङ भनेको सिङ्गो याक्थुङ र लिम्बूहरूको के अरे भवन हो, यहाँ कसरी हामीले नसोधी आयो? यो हुँदैन,
एकछिन सानो बोलौँ।
यो सानो ठुलो कुरा हुँदैन। यहाँ हामी हुँदैन।
ए होइन सर, एकछिन हामी गफ गर्दैछौँ, तपाईँले भत्काएर आउनुभयो भने पाउनुहुन्छ, हामी रोक्दैनौँ होइन।
तपाईँ भत्काएर आउनुहोस्, आउनु पाउनुहुन्छ। हामी यहाँ गर्दै हुँदैछ, यहाँ भत्काउनु पाउनु, यहाँ हेर्दा हुन्छ लाइभमा छ।
इन्सपेक्टर सर यहाँ सुन्नु नि, सुन्नु, तपाईँहरूको नेतृत्वमा को आउनु भएको छ? ठिक छ होइन? इन्सपेक्टर साहब सुनिरहेको छौँ कि मानव अधिकार कर्मी र पत्रकार आएपछि चाहिँ हामी गिरफ्तार दिने भन्दैछ, तपाईँहरू ढुक्क बस्नुहोस् सर।
हामी खोलेका छैनौँ, तर यहाँ फुटाउनु काम गऱ्यो भने तपाईँले हेर्दै हुनुहुन्छ, हेर्दै गर्नु होला। यहाँ
होइन होइन, त्यो गिरफ्तार गरिदिइहाल्नु भएको नि तपाईँहरू, त्यो भएकोले गर्दा नि हामी यहाँ सहकार्य गर्दैछौँ।
हामी देखाइरहेको छौँ, यही ढोका हो, यही ढोका हो। यहाँ फुटाएर आएर तपाईँ लाइभ हेर्दै हुनुहुन्छ।
कृपया सरले भत्काएर आउनुहुन्छ भने गिरफ्तार दिनुहुन्छ भने पनि हामी ठिक छौँ होइन, तयार छौँ।
हामी मर्न तयार छौँ, तर मुकुम्लुङ भत्काउन हामी दिँदैनौँ।
तर हामी चाहिँ पत्रकार सहितको दिउँ न, मानव अधिकार कर्मी सहितको दिउँ न भन्ने यहाँ सल्लाह भइरहेछ।
दिलेरो यहाँ लाइभ चलिरहेको छ, विष्णु र हाम्रो सिर्जना को लाइभले गरिरहनु, लाइभ चलिरहेको छ।
लाइभ चलिरहेको 100 जनाले हेर्दै हुनुहुन्छ।
ए एकछिन हल्ला नगर्नु न हौ, एकछिन हल्ला नगर्नु, एकछिन
हल्लाको कुरा छैन। अब यस्तो कसरी हुन्छ? चुम्लुङमा कसरी आयो यहाँ? हामीले नसोधी यस्तो कुरा हुन्छ?
एकछिन पर्खिन त, उहाँहरू आइगयो कि ठिक छ, हामी गिरफ्तार दिँदाखेरि उहाँहरूदेखि त टाढो भाग्नु अहिले म होइन
ए त्यो त्यो खोल्ने कुरा फुटाएर आयो भने ठिक छ त, फुटाएर आओस् न ल। चुम्लुङमाथि यहाँ चाहिँ भन फुटाउँछ भने अरू आफ्नो ठाउँ छ।
हजुर होइन,
को तपाईँ, को तपाईँ भन्नु त?
ढोका अहिले हाम्रो पत्रकार आएपछि खोल्ने
एकछिन एकछिन पर्खिन,
को तपाईँ? तपाईँ ढोका खोल्नु भने तपाईँ को भन्नु त ल? तपाईँ को भन्नु न, तपाईँ को हो?
इङ्ग्लिस सर। ए ठिक छ सर, म यहाँ एकछिन पर्खिन,
अनि हामी अहिले खोल्दैनौँ, जबसम्म मानव अधिकार पत्रकार आउँदैन हामी खोल्दैनौँ।
एकछिन पर्खिन न, एकछिन होइन होइन
हामी आउँदैन, हुँदैन, हामी लाइभमा छौँ।
हुँदैन हुँदैन हुँदैन।
एकछिन पर्खिन न।
नखोलौँ न, त्यो कहाँ यहाँ पत्रकार पहिला आउनु दिउँ न, मानव अधिकार आयो, हामी गिरफ्तार गर्न तयार छौँ।
त्यही त म भन्दैछु त नखोल्ने होइन, मैले नखोल्ने होइन, मैले नखोल्ने भन्दैछु त। उहाँहरूले भत्काएर आउनुभयो भने गिरफ्तार दिन हामी तयार।
साथी सुन्नु, यहाँ एकदम राति प्रहरी आएको छ हाम्रो वासस्थानमा भनौँ न।
हामी यहाँ पत्रकार आएपछि, मानव अधिकार कर्मी आएपछि चाहिँ हजुरहरूलाई आनन्दले ढोका खोल्छौँ इन्सपेक्टर साहब होइन।
यो चाहिँ तपाईँको मुकुमलुङ संरक्षणको लागि भइराखेको आन्दोलन होइन, हामी संलग्न छौँ र प्रहरी अहिले हाम्रो घरमा यसरी आएको छ है।
अनि अब तपाईँहरूले यसरी सुतेको ठाउँमा
यो धरानको याक्थुङ
यस्तो हुन्छ यार,
चुम्लुङमा आक्रमण
चुम्लुङको भवनमा आएको छ है राति।
राति 11-12 बजे दुःख दिने हामीलाई।
अब आउने दिनको
हेर्नुहोस् है, यो तपाईँलाई देखाइराखेको छु मैले।
हामी गोली दिवसम्म तिमीहरूले
यात्राको केही आन्दोलन लाग्ने
हामी यहाँ धेरैजना छौँ छन चाहिँ,
फर्काउनु
होइन।
तर प्रहरीको यो अहिलेको रवैया चाहिँ ठिक छैन है।
होइन अहिले सोध्दिनँ, तपाईँ
के छ तपाईँको कुरा के छ लु भन्नु त? यहाँ लाइभ चल्दैछ लु भन्नु त, तपाईँको के छ कुरा
सुन्नु सुन्नु भनौँ।
भन्नु सर, के छ वारन्ट, के छ हामीसँग, के छ पत्र पुर्जी?
तपाईँसित के छ? वारेन्टहरू केही छ?
नखोल्नु भन्दैछु।
यस्तो कोर्ने कुरा छैन। तपाईँहरू कसरी आइपुग्नु भयो यहाँ?
खोल्नु हुँदैन,
यहाँ चुम्लुङको भवनभित्र तपाईँको छिर्ने अधिकार कसरी भयो अहिलेको अहिले?
वारेन्ट छ, वारेन्ट छ
हामीले नसोधी।
अदालतको पत्र चाहिन्छ।
एकछिन पत्रकारहरू आओस् न नि, पत्रकारहरू आउँदैछ आउँदैछ।
पत्र ल्याउनुहोस् त, तपाईँको पत्र पुर्जी ल्याउनुहोस्, हामी आफै आउँछौँ भन्दैछौँ, तपाईँले दुःख गर्नु पर्दैन। यहाँ हामी
तपाईँसँग
यहाँ हेर्नुहोस् है, एकदमै गैर कानुनी ढङ्गले प्रहरी आएको छ है।
आफै इलाकाभित्र आउँछौँ, तपाईँ आफ्नो ठाउँमा जानुहोस्, भोलि हामी 2 बजे आउँछौँ भनिराखेका छौँ।
हामीले यहाँ पक्राउ पुर्जी लिएर आऊ भनेका छौँ होइन,
समन्वय गर्दा गर्दै तपाईँहरू कसरी आइपुग्नु भयो यहाँ?
निमाको नम्बर फोनै उठाएन, फोन उठाउँछ।
हामी यहाँ एकदम लाइभ छ हाम्रो होइन।
को को
तपाईँहरूले हामीले दमन गर्नुहुन्छ ठिक छ, तर हामी यो
होइन, उल्लास
को पत्रकार
खोलेर आउनुहोस्, हामी अहिले निस्किन पक्ष छैन।
निमा त को आयो? होइन, म राशिलाई भनेको छु।
जबसम्म मानव अधिकार आउँदैन, जबसम्म पत्रकार यहाँ आउँदैन, हामी निस्किन पक्षमा छैनौँ यहाँ।
पत्रकार को आइसक्यो?
थाहा छैन।
तपाईँहरू राति 11-12 बजे आउनुको कारण के हो? हामीलाई चाहिँ यहाँ गोली हान्ने आदेश के हो? त्यो हुँदैन, यहाँ हुँदैन।
होइन, ए यसो गरौँ न,
अहिले हामी निस्किने पक्षमा छैनौँ।
एकछिन यहाँ पत्रकारहरू आउँदैछ।
यसो गरौँ न, बिस्तारै बोलौँ उहाँहरूसँग, केही छैन।
अनि हामी कसरी के उसमा बोलेका छौँ? हामी आवेगमा बोलेका छौँ त रियल, तर कसरी राति आइपुग्नु भयो उहाँहरू?
एकछिन त्यही त हामीले के भन्यौँ भन्दाखेरि
यस्तो हुन्छ यार, यत्रो समन्वय भइरहेछ, कस्तो यार, म अचम्म लाग्छ यार, यति राम्रो बोलिरहेछौँ, यति समन्वय भइरहेछ धरानमा हिजोदेखि आज कसरी यहाँ चाहिँ तपाईँहरू आइपुग्नुहुन्छ हामीले खोल्दाखेरि?
इन्सपेक्टर साहबको नेतृत्वमा आउनुभयो ठिक छ कि, तर हामी गिरफ्तार दिन्छौँ, तपाईँहरू ढुक्क आउनुहोस्, तपाईँ नआत्तिनुहोस्।
तर मानव अधिकार र पत्रकार आउनुपर्छ यहाँ।
पत्रकार आएपछि
हामी आफै आउँछौँ, तपाईँहरू आउनु पर्दैन यहाँ।
तपाईँ आउनु पर्दैन, तपाईँलाई गिरफ्तार दिन्छौँ सर।
यस्तो हुन्छ यार।
हजुर हजुर, हो त इङ्ग्लिस साहब, तर यो सुतेको ठाउँमा
तर यो तोड्यो क्या, त्यो तपाईँले तोड्नुभयो क्या, यसरी कसरी आउनुभयो यार? तपाईँले फोन गरेर आउनुपर्छ नि त, होइन? त्यो हुँदैन। अब यो त तपाईँहरू फोडेर आउनुहुन्छ, समातेर लानुहोस् हामीलाई।
होइन।
तर पत्रकार आउँदैछ, मानव अधिकार कर्मी आउँदैछ, अनि त्यस पछाडि कुराहरू हामी त्योभन्दा अगाडि हामी खोल्ने पक्षमा छैनौँ।
त्यसको एकछिन के पो भन्नुभयो सर तपाईँको रिक्वेस्ट?
ल हेर्नुहोस् है साथीहरू, प्रहरीको दमन हाम्रो समुदायमाथिको यहाँ हेर्न सक्नुहुन्छ है।
होइन, गर्नुभएको नगर्नु भएको भन्ने होइन, गरेको छौँ होइन।
हामी एकदम एकदम हामी उग्रमा छैनौँ, तर यसरी यो भएन क्या, यो यसरी भएन।
यो राति जब घरमा यसरी प्रहरी आइपुग्यो, हामी चाहिँ अहिले प्रतिकार गर्ने तयारीमा छौँ है।
12 बजीसम्म, भोलिको 2 बजीसम्म हामीले दुईजना हामीले नेतृत्व नै आउँछौँ भनेर सल्लाह भएको हो नि त होइन इङ्ग्लिस ब्रेकर साहब।
हामी ढोका खोल्दैनौँ जबसम्म मानव अधिकार आउँदैन, पत्रकार आउँदैन, हामी खोल्ने पक्षमा छैनौँ। यहाँ
त्यही भएकोले गर्दा
हामीले भोलि 2 बजीसम्म समय दिएको छौँ, 2 बजीसम्म भएन भने हामी धरना, हामी आफै गिरफ्तार दिन आउनु भनेका छौँ।
हामी भोलि 2 बजे आउने भनेकै थियो त।
तर हामी त्यो भन्दा भन्दै कसरी यहाँ आइपुग्नु भयो?
होइन, ठिक छ।
ल रातलाई छिटो आउनु न।
उहाँहरू रातको 12 बजे, 12 बजे राति कसरी हाम्रो बसेको ठाउँमा आउँदा हामी के को लागि उहाँहरू आउनु
एकछिन पर्खिन हौ। इन्सपेक्टर साहब ड्युटी होला, त्यो मान्छौँ होइन।
यो पहिचानमाथिको
भयो यहाँ?
एकछिन पर्खिन हौ।
आन्दोलनमा है हेर्नुहोस्, यहाँ प्रहरीहरू घरमा आएका छन्, हामी प्रतिकारको तयारीमा छौँ है।
इन्सपेक्टर साहबको पनि ड्युटी होला, त्यो मान्छौँ होइन। अहिले हामी यहाँ 4-5 जना छौँ, 6-7 जना, सबैले गिरफ्तार दिन्छौँ तपाईँलाई होइन।
यो हुँदैन। हामीले सुत्न नदिने, हामीले राम्रोसँग बस्न नदिने, खान नदिने, हामी भोक भोकै छौँ यहाँ,
तर सुन्नु नि, मेरो कुरा, हाम्रो टोलीहरू आउँदैछन्, त्यो
होइन, सबैजना
बिहानदेखि खाना नखाएका छौँ यहाँ।
टोलीको बिचमा तपाईँलाई दिने, त्यहाँ फेरि हामी मुर्दाबाद जिन्दाबाद भन्दैनौँ प्रहरीलाई, तर उहाँहरूको सामूहिक दियो भने त हाम्रो पनि आदर गर्ने गरी तपाईँले पर्खिदिनुहोस्, एकछिन
कोअर्डिनेट गर्नु नि, सबैजना रातलाई सबैजना आउनु न चुम्लुङमा। यहाँनिर के गरेको तपाईँहरूले? फेरि छिटो आउनु, छिटो आउनु न चुम्लुङ भवनमा, चुम्लुङ भवनमा छौँ क्या हामी।
यहाँ ढोका छ, ढोका
पर्खिदिनुहोस्, हामी तपाईँलाई
यहाँ
हामी खोल्ने पक्षमा
गिरफ्तार दिन्छौँ नि।
पुलिस बाहिरबाट ढोका डम्मी डम्मी पारिराखेको
छैनौँ यहाँ। अब यहाँ चाहिँ अब एकदम
म शिवाङ राई बोलेको
छ, छिटो गरेर आउनु ल
भोलि
होइन, म शिवाङ
चुम्लुङ भवनमा सबैजना
पत्रकार र मानव
राई बोलेको,
डेली।
अधिकारमा आइँदैछ, हामी खोल्ने पक्षमा छैनौँ यहाँ।
जेन्टलजी यहीँ छौँ हामी, त्यति आत्तिनु पर्दैन। हजुर, म शिवाङ राई बोलेको। हजुर,
हामी यही छौँ साथ, हामी तपाईँसँग तर्किँदैनौँ होइन।
एकछिन जेन्टल एकछिन
बिना वारेन्टको गिरफ्तार हुँदैछ।
हामी मानव अधिकार कर्मी बोलाउनुहोस्, पत्रकार बोलाउनुहोस्, हामी निस्किन्छौँ यहाँ।
ठिकै छ,
होइन, जेन्टल एकछिन, होइन ठिक छ, मैले तपाईँको कुरा मैले बुझिसकेँ कि।
हुँदैन, यस्तो कुरा नगर्नु।
हजुर, हो त, हो भएको हो होइन।
के कुरा गर्नु?
मैले तपाईँलाई भने त, मैले भने कि सुन्नु नि इङ्ग्लिस साहब, तपाईँले अब 5 मिनट या 10 मिनट पर्खिदिनुहोस्, त्योभन्दा धेरै नपर्खिदिनुहोस्। मलाई लाने भए लाने, जेन्टलजीलाई लाने भने केही छैन।
हामी सबै जाने, तर यो भएन क्या, यो अति भयो क्या।
त्यो तपाईँको कन्डिसन हामीले बुझेको छौँ कि। हजुर,
12 बजे रात कसरी आउनुभयो?
हेर्नुहोस् है, राति हेर्नुहोस् त, यसरी पहिचानको आन्दोलन होइन, मुकुमलुङ रक्षाको आन्दोलन जो हामीले गरिराखेका छौँ
होइन
फोड्नु यहाँ उनीहरूले फोड्छ भने फोड्छ हाम्रो अगाडि।
नि, हेर्नुहोस् त, हामीलाई घरमा बसिराखेको अवस्थामा
यो अवस्था आइसक्यो होइन।
तपाईँले त्यहाँ डाउनलोड गरिराख्नु होला, त्यहाँ क्यामेरामा खिचिराख्नु होला।
यस्तो भएको छ। हेर्नुहोस् त, प्रहरी घरमा आएको छ, हेर्नुहोस् त,
यहाँ हामी माथि यहाँ दमन भयो, के भयो यहाँ तपाईँले देख्न
तपाईँले हामीलाई पक्राउ गर्नै पर्छ त
हामी
सक्नुहुन्छ।
होइन।
यहाँ ढोका फोरेर आयो भने तपाईँले खिचिराख्नु होला।
योद्धाहरू छौँ है, तर हामी सरेन्डर चाहिँ गर्दैनौँ, हामी भिड छौँ भन्ने हो।
यस्तो हुन्छ यहाँ।
होइन, यसो गरौँ न, उहाँहरू तल आइसकेपछि तपाईँहरूलाई हामी ढोका खोल्छौँ होइन। तल आएपछि अनि तपाईँ हामी यहाँ कोअपरेट गरौँ या के गर्ने हो गरौँ, अनि गफ गर्दै तल झरौँ, तल चाहिँ लाइभ होस्।
इन्स्पेक्टर साहब, हामी 12 जना छौँ, तपाईँले लिस्ट दिएको अनुसार हामी छौँ यहाँ। तर तपाईँले यसरी गर्नु भएन क्या, यसरी कहाँ हुन्छ? पक्राउ पुर्जी लिएर आउनुहोस् कि
एकछिन सुनौँ, उहाँको सुनौँ।
सबै चिज गरेर तपाईँले चित्त दुखाएर म यहाँबाट लिएर जाने, ढुक्क हुनुहोस् न।
होइन, ठिक छ, ठिक छ, ठिक छ इन्सपेक्टर साहब।
एकछिन मानव अधिकार पत्रकार आउनुहोस्, हामी जान्छौँ।
अनि
यहाँ सुन्नु शिवाजी, तपाईँले बुझ्नुहोस् कि धरानमा आएको पुलिस हो, हामी कुनै पुरातन पुलिसिङ गरेर आएको मान्छे होइनौँ।
हो, होइन ठिक छ। हजुर,
तपाईँले हामीलाई कसरी फिल गर्नुभएको छ?
होइन तर त्यो
होइन तपाईँहरू, तर त्यो तपाईँहरू चुम्लुङको गेटभन्दा अगाडि छिर्नुभयो क्या, त्योभन्दा छिर्नु अगाडि हामीले फोन गर्नुपर्छ क्या। यहाँ कसरी छिर्नुभयो तपाईँहरू यार? यस्तो हुन्छ यार।
ल यसरी घर माथि माथि आएर धम्काउने,
यहाँ चुम्लुङ भनेको त सिङ्गो याक्थुङमा आइपुग्नु हो नि त।
हेर्नुहोस् यो मध्यरातमा हेर्नुहोस् त पुलिसको दादागिरी, यो केपी ओलीको सरकारको दादागिरी है।
तपाईँले 3-4 लाख 5 लाख समुदायमाथि तपाईँले आक्रमण गर्नु खोज्नु भयो यो
सकिँदैन। पुलिस आउनु भएको छ, ठिकै छ, उहाँहरूको के
होइन। त्यो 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 कल उठाउने कुरै हुँदैन नि। हामी भोलि 2 बजे आउँछौँ हामी भन्दा भन्दै तपाईँले किन फोन गरेर राख्नु यार? होइन, 2 बजे राति किन दमन गर्दै हुनुहुन्छ
यसो गरौँ न
यो गलत भएको छ, प्रहरी प्रशासनले यो गल्ती गरिराखेको छ है, त्यति भन्नलाई।
यार? उहाँले आफ्नै माथि लाग्ने सक्नु भएको छ, तपाईँले चुप लाग्नु न। के हो यो, म पुरै बुझ्न सकेको छुइनँ क्या।
10 मिनट उहाँलाई समय मागौँ न त, 10 मिनटपछि गिरफ्तार
यस्तो हो यो, यस्तो हुँदैन। यो जबसम्म मानव अधिकार आउँदैन, पत्रकार आउँदैन, त्यहाँ हाम्रो ढोका खुल्यो, तपाईँ फोरेर आउनुहुन्छ, पाउनुहुन्छ है, फोरेर आउनुहोस् ल।
के गर्ने? 10 मिनटसम्म ल म चाहिँ बोलिनँ, म त बोलिनँ।
चुम्लुङमाथि तपाईँले ढोका खोल्नुहुन्छ, भत्काउनुहुन्छ, लु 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 भत्काउनुहोस्, यहाँ हामी देखाउँदैछौँ लाइभमा, लु भत्काएर आउनुहोस्।
हेर्नुहोस् है हाम्रो धरानको प्रहरी साथीहरूको दादागिरी।
होइन भने यहाँ पत्रकार मानव अधिकार मानेको छ, हामीले तपाईँहरूले छुनु पाउनुहुन्न यहाँ।
ल हामी स्वतन्त्र नागरिकले अथवा हामीले जुन जुन हैसियतमा छौँ
कस्तो हुन्छ यार?
अनि यसो गरौँ न, यसो गरौँ, हामी एकछिन नबोलौँ कि इन्सपेक्टर साहबलाई 10 मिनट माग्यौँ, हाम्रो मानव
हामीले हेर्न सकिन्छ है। हेर्नुहोस्।
ठिकै छ
अधिकार कर्मीहरू आउँछ, पत्रकारहरू आउँछौँ।
तर वारेन्ट छ कि छैन त्यो भन्ने कुरा।
लु हामी एकछिन साइलेन्ट बस्यौँ है, हामी सबै साइलेन्ट बस्यौँ ल,
बलात्कारमाथि बोलेको छैन, भ्रष्टाचारमाथि बोलेको छैन, हामी माथि दमन भएको छ, यत्तिकै हामी नबोली बसेका छौँ यहाँ है।
एकछिन साइलेन्ट बसौँ, अहिले एकछिन साइलेन्ट बसौँ, एकछिन मानव अधिकार कर्मी पत्रकार आएपछि ल इन्सपेक्टर साहब त्यति चाहिँ रिक्वेस्ट गरेँ तपाईँलाई, हामीले त्यति आएपछि तपाईँ ढुक्क हुनुहोस्, हामी गिरफ्तार दिन्छौँ।
यहाँ त अब सबैजना हामी छैनौँ त्यसमा आबद्ध होइन।
लु यहाँ जुममा छौँ हामी, जुममा पनि लाइभ गर्नु होला, यो रेकर्ड गर्नु होला सबैले होइन।
अब हामी सम्पूर्ण मान्छे तपाईँलाई गिरफ्तार दिन्छौँ होइन।
अब यो रेला होइन, अब चाहिँ रेला हुँदैन, अब यो राजनीतिक बातमा नहुन्छ, यो अब यो रेलामा हुँदैन।
यो मुकुमलुङको आन्दोलन है,
त्यसो गरेँ मैले रिक्वेस्ट गरेँ हजुरलाई, लु एकछिन
तपाईँको केबलकार पक्षधरहरूको
अब यो राजनीतिक कुरामा हुँदैन।
लु अरू कुरा नगरौँ।
अहिलेको जुन छ नि राज्य सत्तालाई किन्ने र दुरुपयोग गर्ने, एक दिन हिसाब किताब चाहिँ मिल्छ है।
अब उहाँ पत्रकारहरूलाई होइन, हामीलाई
हामी तर आन्दोलनबाट हामी पछाडि हट्दैनौँ, हामी अगाडि बढिराख्छौँ, हामी
चुम्लुङ भवनमा चुम्लुङको अधिकारिक मान्छेले
हामी के
सरेन्डर गर्दैनौँ, हामी भिड्छौँ।
गिरफ्तार गर्नु पाउँदैन।
बेला
हेर्न सकिन्छ है यहाँ।
गर्ने यार, दमन गर्ने यार, पक्रिने खोज्ने यार, यहाँ चुम्लुङको त्यो पनि सिङ्गो याक्थुङबारको चाहिँ भवनमाथि
कृपया पत्रकारहरू आउँ होइन।
पत्रकारहरू आउँदैछ क्या, पत्रकारहरू आउँदैछ।
आएर हुन्छ यहाँ। अब यहीँबाट विद्रोह सुरु हुन्छ है। अब विद्रोह जबसम्म
बेला
होइन, हामी अध्यक्षज्यू विद्रोह पनि होइन,
केबल कार खाली हुँदैन, विद्रोह सुरु भयो। अब उनीहरूले अब यो विद्रोह सुरु भयो।
हामी गिरफ्तार दिन्छौँ।
हाम्रो चुम्लुङमाथि दमन भयो यहाँ,
यो हाम्रो आज पदम
यस्तो हो,
हामी त्यसै बुझिरहेको छौँ यहाँ।
चेन्जीलाई
हामी यहाँ जुम
यसरी
कालो मोसो
मिटिङमा
हुन्छ यार,
दलेको, अनि यसमा चाहिँ अब पदम
छौँ कि केन्द्रीय कार्यालयसँग सबैसँग जुम मिटिङमा छौँ।
यसरी हुन्छ।
चेन्जीले उयो पनि गरेको छैन भन्दैछ।
अध्यक्ष त्योभन्दा पनि केन्द्रित हुनु त केही छैन।
अहिले
हामी ढोका किन खोल्छौँ?
निवेदन पनि दिएको छैन
अब उनीहरू
ढोका खोलेको छैन।
भन्दैछ पदम चेन्जीले।
फोहोरस न फोहोरस, भोलि हामी मुद्दा हाल्छौँ।
तपाईँहरूले लाइभ हेरिराख्नु भएको छ होइन?
हाम्रो याक्थुङमाथि त्यो ढोका फोहोरस त भोलि मुद्दा हामी हाल्छौँ यहाँ।
यहाँ प्रत्यक्ष त
हाम्रो चुम्लुङमाथि मुद्दा हाल्छौँ हामी यहाँ। फोहोरस त हाम्रो गेटमाथि कसरी प्रवेश भयो यहाँ, हामीलाई नसोधे
भोलि अदालतमा हामी मुद्दा हाल्छौँ त्यो त।
चुम्लुङको अध्यक्षको अनुमति बिना त अनि
हामी मुद्दा हाल्छौँ यहाँ। सिङ्गो चुम्लुङको मागेन चुम्लुङ
होइन,
यहाँभित्र पस्नु पाउँदैन।
चुम्लुङ हिलमाथि यहाँ चाहिँ आउने आदेश कसले दियो?
कुन कानुनले चाहिँ दियो त यहाँभित्र पस्नु हाम्रो पुलिस प्रशासनलाई?
एक एकजना बोल्नु, एक एकजना।
हेर्नुहोस् है साथीहरू, हाम्रो प्रहरी प्रशासन हामीले तिरेको करबाट तलब खाने साथीहरूको दमन।
हामी एक बोल्दैछौँ यहाँ, हामीले यो मन परेन, यो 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 राज्यले हामीले पड्किने हामी मात्र नहुने।
हुन त अब यो सरकारले खटाएको, हेर्नुहोस् है यहाँ
सम्पूर्णलाई के
कालो मोसो
हामीलाई
भने भन्दाखेरि हामी
दलेको
अहिले गिरफ्तार गर्नलाई घरमा घेराउ गरेर बसेको छ,
अहिले म्युटमा बस्छौँ कि यो लाइभ चाहिँ तपाईँहरूले
राज्यलाई काम पुगेको
प्रत्यक्ष प्रसारण होस् भनेर देखाएको है।
हेरिराख्नु।
केही छैन,
हामी गिरफ्तार दिन तयार केही छैन। हामीले सम्पूर्णलाई बोलाए पनि मुद्दाबाट जिन्दाबाद हो, उहाँहरूको प्रक्रियामा अगाडि बढ्छ।
ठुलो कुरो होइन। पुलिस बाहिर बसिरहेको
अब हामीले यहीँ आइसकेपछि त गिरफ्तारको कुराहरू होला, उहाँहरूको पनि चाहिँ ड्युटीको कुरा होला, गिरफ्तारको कुराहरू होला। तर अब हामी चाहिँ ढोका खोल्दैनौँ अहिले।
ढोका खोलेको
उहाँहरूले खोलेर आइहाल्नु भयो भने ठिक छ।
खोलिदियो पनि भयो।
मानव अधिकार कर्मी र पत्रकारहरू आएर यहाँ चाहिँ बस भएर उहाँहरूले लाइभ गरेपछि हामी गिरफ्तार दिन तयार, त्यसमा हाम्रो आपत्ति छैन।
यो चाहिँ ढोका किराँत याक्थुङ चुम्लुङको धरानमा रहेको चुम्लुङ भवनको मूल ढोका, यो ढोका फोरेर आउन खोजिराखेका छन् प्रहरी साथीहरू।
तर रातको 11-12 बजे चाहिँ उहाँहरूले चुम्लुङमा आएर त्यो खाले प्रविधि गर्नुभएकोमा मात्रै हाम्रो आपत्ति छ।
यदि ढोका खोलिहालेमा भोलि कानुनी रूपले हामी प्रहरी विरुद्ध पनि मुद्दा हालौँला, त्यो अर्कै पाटो छ।
हामीले बोल्दै गरेको हो, यहाँ आन्दोलन गरेको हो, भोलि त निष्पक्ष होला होइन।
तर अहिले मुकुमलुङको लागि हामी जो आन्दोलन गरिराखेका छौँ नि, हामी विरुद्ध अहिले जो मुकुमलुङमा केबल कार बनाउन खोज्नेहरूको यो चाहिँ तपाईँको नाटक अथवा हामी माथिको दमन जो सिङ्गो सत्ता लागेको छ, तर हामी यसको विरुद्धमा छौँ है।
तर अहिले तत्कालीन हामी तपाईँ आत्तिनु पर्ने छैन, तर सबैले आह्वान चाहिँ गर्नु चुम्लुङमा सहभागी हुने भनेर हामीले आह्वान गरिरहेको छौँ। त्यसरी गरौँ। अहिलेको लागि चाहिँ हामीले म्युट चाहिँ राख्छौँ हाम्रो यो फोन, लाइभ चाहिँ तपाईँहरूलाई देखाइरहेको छ। तपाईँहरूको बस चाहिँ गर्दै गर्नु न है, त्यो बसमा हामीले डिस्टर्ब
हामी डगमगाउने, हामी झुक्ने पक्षमा चाहिँ छैनौँ।
होइन, बस होइन, बस होइन, यो बारेमा बस हुनुपर्छ।
त्यसपछि अगाडि बढ्यो।
अब हामी हाम्रो आन्दोलन सुरु भयो, यो अरू बहस हुँदैन, यो बारेमा बहस हुन्छ।
होइन। जुममा को को धरानको जोडिनु भएको छ सबै
आन्दोलन चाहिँ हाम्रो चाहिँ
होइन,
नेताहरू यहाँ आउनुहोस् न। जुममा जोडिनेहरू
हाम्रो
ल, सम्पूर्ण धरानवासीहरू
केन्द्रको नेताहरूलाई चाहिँ एकछिन हामीले 10
धरानमा
अहिले चाहिँ यहाँ केन्द्रित हुनुहोला चुम्लुङ हिल।
मिनट उहाँहरूलाई मागेको छौँ, 15 मिनट मागेको छौँ कि त्यतिन्जेलसम्म हामी यहाँ सबै
यो चाहिँ धरान 15 मा छ र यो चुम्लुङ भवनमा चाहिँ आक्रमण भइरहेको छ।
यो होइन, अब समय चुम्लुङमाथि आक्रमण भयो। यस्तो कहाँ हुन्छ? गेट फोरेर आउनु भएको छ उहाँहरू यार।
अघि त्यो पदम चेन्जी मागोलाई कालो मोसो दल्नेहरू
हाम्रो समुदायमाथि राज्य सत्ताले कतिसम्म गिरेर हस्तक्षेप गरेको छ हेर्नुहोस् है।
यो राम्रो भएन।
यहाँ दाइ भाइहरू
अब
एक एकजना बोल्नु, एक एकजना पालो
चाहिँ
सक्नुहुन्छ भने
पालो बोल्नु, केही छैन,
अघिदेखि प्रहरीले चाहिँ
त्यो लाइभ चलिरहेछ, हामीले ढोका फोरेर लान्छ भने हामी जान तयार छौँ।
सिआइडी गरेको र सिआइडी गर्दाखेरि मलाई पनि चिन्ता लाग्यो, अब दाइ भाइहरूलाई केही गर्ला कि माथि एउटा कालो मोसो दल्दैमा भन्ने चिन्ता भएर हामी यहाँ साथ दिइरहेको थियौँ, यहाँ बसेर साथ सहयोग गरिरहेको थियौँ।
लु फोरेर आओस्, गेट फोरेर आउनुभयो उहाँहरू, तर यो राम्रो भएन। यहाँ चुम्लुङमाथि आक्रमण भयो, यहाँ चुम्लुङमाथि आक्रमण भयो, चुम्लुङ बोल्नुपर्छ।
तर अहिले चाहिँ प्रहरी प्रशासन यहाँनिर आइराखेको छ र अनुमति बिना
यो तपाईँहरूले चाहिँ यहाँ हामी बोलेको लाइभ गर्नु होला, त्यहाँ त्यो भित्रमा लाइभ गर्नु मिल्छ, लाइभ गर्नु होला। यो राम्रो भएन, यो यस्तो कहाँ हुन्छ? यस्तो दमन हुन्छ यार, हामी राम्रो सुत्नु नपाउने,
हो सोल्टी मुखमा मोसो भेटेर मागिने गरी होइन।
प्रहरी चुम्लुङको अध्यक्षको अथोरिटी बिना चुम्लुङ भवनमा
यो हामी राम्रो सुत्नु नपाउने,
ला त कत्रो बस्छ हौ।
प्रवेश नपाइने कानुनहरू रहेछ, तर कानुनको उल्लङ्घन गरेर यहाँनिर हाम्रो प्रहरी प्रशासनले चाहिँ
नपाउने, हामी ढोका अहिले खोल्दैनौँ। बिस्तारै बिस्तारै
हो सर, अब
यहाँनिर
बिस्तारै बोल्नु।
के गर्नु, अब त्यस्तै छ।
धरपकड गरिराखेको छ।
यस्तो यार मजाले बस्न नदिने हामीलाई यार।
सम्पूर्ण यहाँनिर केन्द्रित हुनुहोला।
एउटा के अरे पदम चेन्टीको लागि यत्रो ढकालको यत्रो उनीहरूले चाहिँ सुरक्षा लिनुपर्ने, यत्रो भ्रष्टाचारीहरूको नगर्नुपर्ने, यत्रो के अरे बलात्कारीहरूमाथि कारवाही नचलाउनु पर्ने, यो के हो दमन?
लु सम्पूर्ण धरानवासीहरू चाहिँ सम्पूर्ण आउनु होला। समीर तामाङ के अरे उता दाई के अरे नाम हाम्रो हेर्दै बस्ने होइन, यहाँ आउने हो नि त। अब
यो हुँदैन। यो अब वार पिताको लडाइँ हुन्छ।
सबैजना आउनु न यहाँ। कस्तो यहाँ हामी चाहिँ यस्तो आपत्तिमा छौँ, तपाईँहरू चाहिँ सुतेर बस्ने, त्यहाँ हेर्दै बस्ने, यहाँ आउनु पर्यो नि।
अब धरानबाट विद्रोह सुरु भयो, यस्तो कहाँ हुन्छ?
समीर तामाङ उता दाजु के अरे नाम,
हामीले पनि यहाँ धरानका बोलाउँदैछौँ, अब सबै यहाँ हुन्छ।
रमाइलो
अब यो हुँदैन, हामी बरु रातभरि नसुती बसौँला।
ऊ दाईको नाम के पो हो? यो दाईको नाम?